हामीले गर्न नसके पनि हेरेर अर्काले गरेको हेर्दाखेरि पनि धेरै खुसी लाग्दो रहेछ होइन।
पढे लेखेको मान्छे विदेश जानु भनेको अमेरिका जानु, जापान जानु।
हेर्दैन हेर्दैन, यो सरकार सुरी सरकार हो, हेर्दैन।
Nepal is an agriculture country भन्दै गर्दाखेरि no one is looking after agriculture. मलाई लाग्छ we are the last generation of farmer क्या। हाम्रोभन्दा पछाडिको पिँढीहरूलाई यहाँ कसैलाई पनि कृषि गर्नु छैन। अहिले पछिल्लो समयमा मानिसहरू सहर केन्द्रित भएसँगै हाम्रो यहाँको गाउँ बस्तीहरू चाहिँ रितिँदै गएको छ, उजाडिँदै गएको छ र यहाँको खेतबारीहरू चाहिँ बाँझोमा या घारीमा चाहिँ परिणत भइरहेको छ। यसको पछाडि हामी आम नेपालीहरू पनि केही हदसम्म चाहिँ गलत हुन सक्छौँ, हामीमा पनि आलस्यपन अल्छीपना चाहिँ बढेको हुनसक्छ र यसको पछाडि हामीभन्दा पनि सबभन्दा गलत चाहिँ यहाँ को छ भन्दा चाहिँ हाम्रो स्थानीय तह, नेपाल सरकार या सरकारी निकायहरूको चाहिँ एकदमै ठुलो गल्ती देखिन्छ, यहाँ कमी कमजोरीहरू देखिन्छ। यो भनाइ चाहिँ मेरो भन्दा पनि हामी जस्तै एकजना किसानको भनाइ, जो चाहिँ नेपालमा चाहिँ विगत 12-15 वर्षदेखि चाहिँ बाख्रा पालनका क्षेत्रमा चाहिँ बाख्रा पालेर बसिरहनु भएको छ। उहाँ चाहिँ त्योभन्दा अगाडि पनि वैदेशिक रोजगारमा गएर आएर फर्केर चाहिँ बाख्रा पालन गरिरहनु भएको छ। उहाँको कुरा सुनौँ है त एकछिन।
सबै कुरामा परिवर्तन गर्नको लागि हाम्रो एउटा राजनीतिक सिस्टम परिवर्तन हुनुपर्छ, राम्रो खालको जनप्रतिनिधि हुनुपर्छ। आजसम्म जनप्रतिनिधिहरू आएर अहिले मेरो फार्ममा एक दिन तपाईँ पत्रकार कहाँदेखि आउनुभयो होइन, मलाई थाहा छैन, तर एकजना यहाँ हामीले भोट दिएको जनप्रतिनिधि आएर के छ दाइ, तपाईँले कसरी बाख्रा पाल्नु भएको छ, तपाईँलाई के कुरामा अभाव छ, के हामीबाट तपाईँ के अरे सहयोगको अपेक्षा गर्नुभएको छ भनेर एक दिन पनि सोध्न भ्याउनु भएको छैन। त्यसैले दुःख लाग्छ, हामी कस्तो ठाउँमा जन्मेछौँ। कृषि प्रधान देश नेपाल भनेर चाहिँ भनिन्थ्यो, पढिन्थ्यो, तर अब कसरी कृषि प्रधान भयो त? आज हेर्छु गाउँ वन जङ्गलले ढाकेको छ, मान्छेहरू सहरमा सुविधाका लागि पसेका छन्।
त्यसै गरी केही समय वैदेशिक रोजगारीमा गएर फर्किएर नेपालमै लामो समयदेखि राँगा या भैँसी पालन गरिरहेका अर्को एकजना किसान, व्यवसायिक किसानको पनि कुरा सुनौँ है त एकछिन।
तपाईँ पनि अब विदेश तपाईँ कति वर्ष बस्नुभएको अरे मलेसिया?
4 वर्ष।
4 वर्ष बस्नु होइन? 4 वर्ष बस्दाखेरि तपाईँलाई मलेसिया ठिक लाग्यो कि अब हामी जस्तो युवा होइन मलेसिया जाँदा ठिक हो कि तपाईँले यतिको
देशको परिस्थिति हेर्दा विदेशै जानु ठिक छ भाइ। यहाँ बसेर कामै छैन। बाख्रा भन्यो के भन्यो, बाख्रा बाघले खाइदिन्छ, बाख्रा मर्छ, विदेशै ठिक छ हामी युवाहरूलाई। देशको परिस्थिति ठिक छैन नि त,
परिस्थिति त अब ठिक त छैन होइन, तैपनि मलाई चाहिँ
अब ठिक छैन नि त। अब हामीले गर्दाखेरि सरकारले अलिअलि सहयोग गरे पो हुन्छ त, केही छैन। अब धनी मानिसलाई पढे लेखेको मान्छेलाई हुन्छ,
तर हामी जतिको मान्छे चाहिँ अब यहाँ देशमा बसेर होइन सुभाषीको जतिको चाहिँ हामीले पनि केही गर्न खोज्यौँ भनेदेखि सरकारले हामीलाई हेर्छ जस्तो लाग्छ।
हेर्दैन हेर्दैन, यो सरकार सुरी सरकार हो, हेर्दैन हेर्दैन,
भनेपछि तपाईँलाई पनि सरकारप्रति कुनै विश्वास छैन
केही छैन, केही विश्वास छैन, मलाई विश्वास छैन।
होइन? सुभाषजी, अब हेर, मलेसिया 4-4 वर्ष मलेसिया बसेर आउनुभएको दाइले पनि कति
म मिले अहिले जान्थेँ, म अहिले जान्थेँ, म विदेश जाने, म जाने हो, विदेश जाने हो।
तपाईँ अहिले जानुहुन्छ अहिले मलेसिया त अहिले बन्द भयो, जुन देश भए पनि अहिले जानु। तपाईँले यहाँ यति गरेर कति कमाउनु एभरेजमा तपाईँको?
कमाइ त हुन्छ, नहुने त होइन होइन, कमाइ हुन्छ तर खै खर्च पनि हुँदैन त, बच्दैन पैसा। हामीलाई त अब 10-20 हजार भयो भने विदेशै ठिक छ हामीलाई।
मलाई लाग्छ उहाँहरू चाहिँ प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। नेपालमा बसेर हामी आम किसानहरूले जति पनि कृषि कर्म गरिरहेछौँ, हामी सबैले भोग्ने समस्या भनेको यही नै हो क्या, राज्यले अभिभावकको भूमिका निर्वाह नगरिरहेको अवस्था। म पनि किसान, विगत 4-5 वर्षदेखि चाहिँ यस बाख्रा पालन व्यवसायमा आबद्ध छु र मैले पनि भोग्ने समस्या भनेको यही नै हो क्या, राज्यले अभिभावकको भूमिका निर्वाह नगरिरहेको अवस्था। हाम्रो चाहिँ जनप्रतिनिधिहरू, स्थानीय तहहरूले चाहिँ खासै कृषिलाई चाहिँ त्यति धेरै चाहिँ वास्ता नगरिरहेको अवस्था भनौँ न। हामीले पनि यहाँ 3 तहको सरकार छ, हामीले पनि त तिनै तहमा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ निर्वाचित गरेर पठाएको छौँ र उहाँहरू निर्वाचित भएर गएदेखि यता एकचोटि पनि हामी जस्तो किसानहरूको चाहिँ घरगोठमा फर्केर आउनुहुन्न क्या। उहाँहरूबाट हामीले आर्थिक रूपमा चाहिँ सहयोगहरू अपेक्षा नगरे तापनि उहाँहरू आएर होइन यहाँ उपस्थित भएर के कस्ता समस्याहरू भोगिरहेको छौँ भनेर सोधिदिनु मात्रै भइदियो भने पनि हामीलाई चाहिँ थप ऊर्जाहरू बढेर आउँथ्यो जस्तो चाहिँ मैले महसुस गरेको छु। बाख्रा पालनबाट कति कमाइ हुन्छ भनेर हामीलाई धेरैजनाले सोध्नुहुन्छ। यो चाहिँ तपाईँहरूले कुन प्रयोजनको लागि पालिन्छ, कुन जातको पालिन्छ र कसरी पालिन्छ, कति मेहनत गरिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ क्या। यदि हामीले चाहिँ ब्रिडको लागि पाल्दैछौँ भने अलिकति फाइदा बढी हुनसक्छ, त्यसै गरी मासुका लागि उत्पादन गर्दैछौँ भने अलिकति कम फाइदा हुनसक्छ। त्यसै गरी हामीले चाहिँ घाँसमा आधारित गरेर चराएर हरियो घाँसलाई चाहिँ फोकस गरेर घाँस खेती गरेर पालिरहेछौँ भने अलिकति खर्च कम हुनसक्छ। त्यसै गरी हामीले स्टल फिडिङमा चाहिँ दाना खुवाएर पालिरहेछौँ भने अलिकति खर्च बढी हुन आउँछ र हामीले मेहनत कतिको गर्छौँ यसमा पनि चाहिँ डिपेन्ड हुन्छ। हामीले चाहिँ प्रायः बाख्राहरूलाई दिनको एक टाइम दाना खुवाउँथ्यौँ र बिहानको समयमा दाना खुवाउँथ्यौँ भने अहिले चाहिँ हामीले बेलुकाको समयमा पनि दाना दिइरहेछौँ, दिनको दुईचोटि दाना दिइरहेछौँ। किनभने अहिले चाहिँ बाख्राहरू हिटमा आउने सिजन सुरु भइसकेको छ र यसरी हामीले यो बेलामा चाहिँ बाख्राहरूलाई चाहिँ एडिसनल दानाहरू खानिदियौँ भने बाख्राहरूले जम्लाई पाउने सम्भावना चाहिँ धेरै हुन्छ है त।
अहिले चाहिँ हाम्रो बाख्रालाई ठ्याक्क बेलुकाको दाना खुवाउने बेला भएको थियो र यति बेला चाहिँ ठ्याक्कै बत्ती गइदियो कि, अनि हाम्रो बाख्राहरू चाहिँ सबैजना आँखा बालेर टक्क दाना कति बेला आउँछ भनेर दानाको प्रतीक्षा गरेर ढोकातिर हेरिरहेको अवस्था छन् कि। अनि यिनीहरूलाई चाहिँ के हुने रहेछ भने आफूले खाइरहेको कुरा चाहिँ कुन टाइम हुन्छ, खाने बेला भइसकेपछि चाहिँ टक्क आश गरेर कति बेला आउँछ भनेर चाहिँ बसिरहने रहेछन् होइन। अनि यिनीहरूको अहिले चाहिँ ठ्याक्क बेलुकाको दाना खाने बेला भएको छ र यिनीहरू दाना कुरेर बसिरहेछन् के। हाम्रो फार्मको लोकेसनको बारेमा चाहिँ धेरैजनाले सोध्ने गर्नुभएको छ। विशेष गरेर हाम्रो फार्म चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 स्थित गोगुने टोलमा रहेको छ र तपाईँहरूले पनि गुगल म्यापमा गएर सिद्धिचरण बाख्रा पालन भनेर सर्च गर्नुभयो भने चाहिँ हाम्रो लोकेसन गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी जस्तो यङ जेनेरेसनहरूले, युवा पुस्ताहरूले चाहिँ कृषिमा भविष्य खोज्दै गर्दाखेरि हामीलाई चाहिँ गाउँ समाजबाट चाहिँ के भनिन्छ त, त्यो पनि म जस्ताको तस्तै तपाईँहरूलाई राख्नेछु, यो हेर्नुहोस् है त।
अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अब हामी जतिको युवाहरू होइन प्रायः जसो खाँडी अनि त्यस गाउँ छोडेर पलायन भइरहेछौँ होइन, तर यतिको कृषि गर्ने होइन, यतिको बाख्रा पाल्ने, यतिको जोस जाँगर चाहिँ युवामा हुनुपर्ने रहेछ क्या होइन। यस्तो यतिको गर्नको लागि जो कोहीले सक्दैन होइन, यतिको गर्नु चाहिँ पर्ने एउटा मान्छेमा एउटा हिम्मत चाहिँ हुनुपर्छ होइन। किनकि हामी जतिको अहिलेको युवाहरू चाहिँ प्रायः जसो यो यस्तो कृषिमा माटो साटो खेलाउने भन्दा पनि अहिले प्रायः जसो मान्छेहरू काठमाडौँ जाने, कोठामा बस्ने होइन, अनि बरु विदेश जाने, दलाललाई पैसा खानिदिने काम गर्छन् होइन। तर वास्तवमा मान्छेले यतिको कृषि चाहिँ गर्न सक्नुपर्ने रहेछ क्या। यतिको गर्यो भनेदेखि चाहिँ जस हामीले गर्न नसके पनि हेरेर अर्काले गरेको हेर्दाखेरि पनि धेरै खुसी लाग्दो रहेछ होइन। अनि मैले आज यहाँबाट एउटा दिवालीको लागि बोका पनि लिएर जाँदैछु होइन। जस मलाई धेरै राम्रो लाग्यो है। देख्दाखेरि यो सामान्य दुई चारवटा बाख्रा देख्नुभएको होला, तर यो एकदमै मेहनतको काम हो क्या। यो चाहिँ म यतिको काम गर्ने मान्छेलाई चाहिँ एकदम प्राउड फिल गर्छु क्या।
यी के बाख्रा पालेकै तैँले यसलाई सडे मरेकै सबै के अरे बास बस्न आँटेको अलिकति पढे लेखेको मान्छे विदेश जानु भनेको अमेरिका जानु, जापान जानु, अस्ट्रेलिया जानु र पो हुन्छ त नि। यी मरिसक्यो बाख्रा पालेर कहिले प्रगति गर्छ त तैँले? यो चाहिँ भन्यो।
होइन, तपाईँको कुरो पनि ठिकै हो होइन त। हुन त युवा मान्छेहरू प्रायः जस्तो विदेशै गएका हुन्छन् होइन, तर तपाईँहरूलाई त अनुभव छ बाख्रा साख्रा पालेर यताउता गरेको होइन। तर तपाईँहरूले यस्तो भन्नुभन्दा पनि अलिकति उसलाई चाहिँ अझै राम्रो हुन्छ, गर्नुपर्छ भन्ने ऊर्जा दिने खालको चाहिँ कुरो गर्नुभयो भने चाहिँ मलाई चाहिँ ठिक लाग्छ होइन। तर तपाईँले यस्तो भन्दाखेरि
होइन, हामीले त्यो त भनेको उहिलेदेखि भनेको काइदा हुन्छ लु राम्रो हुन्छ त भनेको, तर हेर्दा हेर्दै नराम्रो देखिसक्यौँ हामीले।
होइन, तर पनि।
हिउँदको बेलामा त ठिकै छ, चराउन ओर्न त बर्खा बेला यत्र यो 90वटा बाख्रा छन्, यो 90वटा बाख्राबाट के गरेर धान्छ त नि?
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला, ताकि हामीलाई थाहा हुनेछ हजुरहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर। अनि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू, त्यसै गरी नितान्त कृषि भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।